हेलो, नमस्ते, नमस्कार guys, welcome to my back to back YouTube channel। सबैलाई माया छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म धेरै दिनपछि भिडियो बनाउन लागिरहेको छु र मलाई खासै भिडियो त बनाउनु आउँदैन, तपाईँहरूलाई पनि थाहा होला। मैले दुई चारवटा भ्लगहरू त बनाइसकेको छु, मिनी भ्लगहरू। खासै भिडियो चाहिँ बनाउनु आउँदैन नि मलाई, तैपनि भिडियो बनाउनु लागिरहेको हुन्छ। त्यही भएर आज चाहिँ हाम्रो यात्रा कम्पनीबाट ठ्याक्कै चपुरसम्म छ होइन। हाम्रो कम्पनी चाहिँ बालचनपुर हो, यता तराई नेवा इँटा उद्योग कम्पनीको नाम चाहिँ। र आज चाहिँ कम्पनीबाट हामी जाँदैछौँ र ट्र्याक्टर रेडी भइसकेको छ। म चाहिँ हिँड्दैछु टक्क लाएर चाहिँ इयरफोन सारफोन भिरेर चाहिँ म हिरो भएर होइन, गक्स चस्मा त छैन मेरो, भाँचिहाल्यो। जाँदैछु स्टिकमा भिडियो बनाउँदै होइन, टक्क गाडीमा चढेँ म गाइज। ड्राइभर चाहिँ होइन म, खासै गाडी चलाउन जान्दिनँ। र टेलरमा सामान पनि छ। मेरो बाजे रेडी भइसकेको छ, टक्क लाएर तेल सेल हालेर रेडी गरेर अब गाडी चाहिँ हाम्रो चल्ने बेला भइसक्यो र जाने छ। मेरो ड्राइभर बाजे तपाईँहरू देख्न सक्नुहुन्छ र चिन्न सक्नुहुन्छ मेरो ड्राइभर बाजेलाई पनि होइन गाइज। अनि म फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, भिडियो बनाउन आए पनि आजको यात्रा कस्तो हुन्छ हाम्रो देखाउन चाहन्छु। म चाहिँ ट्याक्क लाएर ट्र्याक्टरमा चढेर तपाईँहरूलाई कस्तो लाग्छ भिडियो चाहिँ देखाउन चाहेँ। र फर्स्ट अफ अल त के भयो भने हिजो चाहिँ राति पानी परेर हाम्रो यस्तो बिजोग भयो कि कम्पनीमा हेर्नु, ठ्याक्क पानी परेर चाहिँ हेर्नु त सबैतिर हिलै हिलो छ, गाडी हिलोमा टाकाटुकु फस्ने पनि छ। अब चाहिँ मेरो बाजे ट्याक्क आउनुभयो र गाडी स्टार्ट गर्नुभयो र अब हामी चाहिँ निक्लिँदैछौँ गाइज भट्टाबाट होइन। यस्तो छ हाम्रो चिम्नी चाहिँ देख्न सक्नुहुन्छ र हाम्रो भट्टाको अवस्थालाई तपाईँहरू पनि इँटा चाहियो भने आउन सक्नुहुन्छ है, हाम्रो तराई नेवा इँटा उद्योगमा सम्पर्क गर्न सक्नुहुन्छ। इँटा चाहिएमा हामीले सम्झन सक्नुहुन्छ। हाम्रो इँटा चाहिँ बवालै छ, राम्रै छ। 1 नम्बर 2 नम्बर इँटाहरू सुपथ मूल्यमा हामी मिलाएर नै दिन्छौँ। हामी चाहिँ हिँडिसकेका छ गाइज। अब यस्तै यस्तै हो। अब चाहिँ हामी कम्पनीबाट निक्लिसकेको छ गाइज। हामी दुईजना यात्रा हो, ड्राइभर बाजे र म छु। बाजेले गाडी चलाउन सुरु गर्नुभयो र म चाहिँ भिडियो रेकर्ड गर्दै हिँडिरहेको छु गाइज। यात्रा हाम्रो कस्तो हुन्छ, आजको यात्रा सफलै हुन्छ र राम्रै रमाइलो हुन्छ भनेर भन्न चाहन्छु, तपाईँहरूलाई देखाउन पनि चाहन्छु। र पछाडि चाहिँ हाम्रै मिसिनको सामान छ, जेसिबी एक्सकाभेटरको। र बाजेले चाहिँ बिस्तारै हिलोमा गाडी कुदाउनु भयो एको गियरमा र म चाहिँ भिडियो बनाउँदै हेर्नु न मेरो अवस्था। हाई गर्मी, बाजे मस्तले चलाइरहनु भएको छ गाडी। बिहानको शुभ बिहानीमा हामी जाँदैछौँ। म चाहिँ इयरफोनमा गीत पनि सुनिरहने तयारीमा थिएँ, इयरफोन भिरिरहेको थिएँ र अहिले चाहिँ भिडियो रेकर्ड गरेको कारणले गर्दा इयरफोनमा गीत बजिरहेको छैन है। यो चाहिँ किन हुन्छ होला नि गाइज, मलाई पनि भन्दिनँ तपाईँहरूले। यो चाहिँ खास चाहिँ मलाई थाहा छैन। इयरफोनमा गीत बजाएपछि भिडियो नहुने र भिडियो गरेपछि चाहिँ ठ्याक्कै लाएर किन हुने रहेछ भने गीत नबज्ने रहेछ कि। यो चाहिँ यति कुरा चाहिँ मैले बुझेँ ट्याक्क। अनि हिँडिसकेका छौँ गाइज हामी चाहिँ ठ्याक्क हाम्रो कम्पनीदेखि बाहिर यस्तो छ, तराईको फिल्डहरू नजिकै छौँ। बाजेले मस्त गाडी कुदाइरहनु भएको छ, म चाहिँ टिकटक बनाउँदैछु। बाजेलाई झ्याउ पनि लाग्यो होला म देखेर, बाजेलाई मदेखि झ्याउ पनि लाग्यो होला। झ्याउ लाग्यो भने के गर्नु होइन, भिडियो त बनाउनु पर्यो। अब भिडियो बनाउने इच्छा थियो मेरो, जोस जाँगर छ मेरो, त्यही भएर भिडियो बनाउँदैछु गाइज। देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त हाम्रो यात्रा आज देख्न सक्छ। हामी चाहिँ ठ्याक्कै तराईको समथल जमिन भ्यूहरू देखाउन चाहेँ तपाईँहरूलाई। पानी परेको अवस्थामा पनि यस्तो हिलो अवस्थामा देखाउन चाहेँ। र हामी निक्लिसकेका छौँ कम्पनीबाट। ठ्याक्क हामी चाहिँ यस्तो छ तराई देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो नजिकै वरिपरि भट्टाहरू पनि धेरै छ गाइज। हामी चाहिँ हिँड्दैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै स्कुल बक्तौरा गाउँमा आइपुगिसकेका छौँ। बक्तौरा गाउँ ठ्याक्कै हाम्रो भट्टा साइडबाट निक्लिने गाउँ। ठ्याक्कै यो साइडबाट चाहिँ हाम्रो टक्क लाएर चाहिँ मेन रोड निक्लिन्छ है त गाइज। यो गाउँपछि चाहिँ हाम्रो ठ्याक्क मेन रोड निक्लिन्छ। हामी चाहिँ बक्तौरा गाउँमा छौँ। अहिले हिँड्दैछौँ, बाजेले गाडी चलाउँदै हुनुहुन्छ। टाकाटुकु ट्र्याक्टरमा ड्याङ ड्याङ डुङडुङ हल्लेर हेर्नु न गाइज, भिडियो पनि कस्तो हल्ले देखिरहेको छ है। अनि मान्छेहरू चाहिँ सब मलाई हेरिरहेको छ कि, मान्छेहरू सब मलाई हेरिरहेको छ कि गाइज। किन भन्नु न, किनकि म भिडियो बनाउँदैछु। यो मान्छेले त किन भिडियो बनाइरह होला, जहिले आइरहने मान्छेले भन्दै होला। आज चाहिँ मेरो यात्रा अलि लामै र भिडियो बनाउने कन्डिसनमै थिएँ म, त्यही भएर भिडियो बनाउँदैछु गाइज। ल देख्न सक्नुहुन्छ तपाईँहरूले पनि है त, मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। अझै पनि म तपाईँहरूलाई मेरो भिडियो देखाउँछु, टक्क लाएर देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है तपाईँहरू। ल है त गाइस, म चाहिँ हिँड्दैछु ट्र्याक्टरमा, पछाडि सामान पनि डाङडारा डुङडुङ गर्दैछ। ट्र्याक्टरमा हो, तपाईँहरूलाई थाहा होला ट्र्याक्टरमा के हुन्छ र कस्तो हुन्छ भनेर चाहिँ। मेरो बाजे चाहिँ हिरै छ, बुढो भए पनि होइन, बब्बाल चलाउनुहुन्छ गाडी एकदमसँग होइन। म चाहिँ भिडियो गर्दै यताउता हेर्दैछ गाइज। हामी चाहिँ अब मेन रोडमा आइसकेका छौँ गाइज। अब चाहिँ मेन रोडमा छिरिसकेका छौँ हामी बक्तौरा गाउँ सकेर। अब ट्याक्क लाएर मेन रोडमा चाहिँ मेरो बाजेले पिचमा चाहिँ यस्तो बवाल चलाउनुहुन्छ है गाडी। आमामा, दुई गियर लाउनु भयो, ठ्याक्क फेरि तिन गियर बढाउनु भयो, स्पिडमा गाडी हुरुरु मस्तले जानुभयो। हामी होइन जाँदैछौँ गाइज। यो चाहिँ हाम्रो मेन रोड बक्तौरा गाउँ र गाडीहरू पनि साइडबाट आइरहेछ। सबले मलाई हेरिरहेछ कि, किनभने म चाहिँ भिडियो बनाउँदैछु नि त स्टिकबाट, त्यही भएर यो मान्छेले चाहिँ किन भिडियो बनाइरहेको होला भन्ने सोच पनि गरिरहेको होला गाइज। तर मेरो चाहिँ भिडियो बनाउने एउटा सोख, इच्छा, आकाङ्क्षा हो। हामी चाहिँ मेन रोडमा छौँ। मलाई यो एउटा बानी चाहिँ खतम भयो कि गाइज, मेरो एउटा बानी चाहिँ लास्ट खतम भयो। फेरि के बानी भन्नु नि, मेरो चाहिँ दारी जुङ्गा आउन टाइम भइरहेछ कि, दारी जुङ्गा आउन लागिरहेछ, थोरै थोरै आइ पनि रहेछ। मलाई चाहिँ यो दारी जुङ्गा भन्ने कुरो जिन्दगीमा मन पर्दैन। छोरी मान्छेको सारी गहना, छोरी मान्छेको सारी गहना र छोरा मान्छेको गहना दारी र जुङ्गा भन्छ, तर मलाई चाहिँ जुङ्गा र दारी नै मन पर्दैन गाइज। किन हो, किन हो, किन गाइज, यो दारी र जुङ्गा चाहिँ मलाई मन पर्दैन। र अहिले चाहिँ हामी ठ्याक्कै हाम्रो बालचनपुरमा पुगिसकेका छौँ गाइज। बालचनपुरबाट सिधा अब हामी चपुर जानेछौँ। ठ्याक्क लाएर, ठ्याक्क लाएर चपुर जानेछौँ गाइज। हाम्रो यात्रा चाहिँ चपुरसम्मको हो। र टक्क लाएर चाहिँ हामी फेरि पनि यो मेन रोडलाई छोडेर अर्को मेन पक्रिसकेका छौँ र अर्को मेन रोडमा मस्तले जाँदैछौँ। हाम्रो यात्रा चपुरसम्मको कस्तो लाग्छ तपाईँहरूलाई वरिपरिको भ्यू र सिनहरू र मेरो भोइस भनौँ न त, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भिडियो मन पऱ्यो भने। बाजेले मस्तले गाडी चलाउँदै हुनुहुन्छ। मेरो बाजे, हजुर बुवा बबाल चलाउनुहुन्छ गाडी, मलाई पनि सिकाउनुहुन्छ बेला बखतमा। अहिले चाहिँ मेन रोडमा म चलाउन सक्ने भएको छुइनँ र त्यही भएर मलाई गाडी नदिनु भएको हो। र सकेसम्म म पनि सिक्दैछु बिस्तारै। ड्राइभर बन्ने सोख त छैन मेरो, तैपनि गाडी सिक्ने इच्छा चाहिँ छ मेरो। कहिलेकाहीँ काम लाग्छ सिप भयो भने भन्ने कुरा चाहिँ मेरो पनि हो। र म चाहिँ टक्क लाएर भिडियो बनाउँदै हिँडिरहेको छु है गाइज, मेन रोडमा टक्क लाएर इयरफोन स्यारफोन लाएर चाहिँ। छोरो हिरो त छैन, छोरो बुढो छ, सबले देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। म खासै राम्रो मान्छे त होइन, तैपनि अब भिडियो बनाउन मन लाग्छ, बनाइरहेको हुन्छु। मान्छे राम्रोले खान दिँदैन अरे, मैले भनेको पनि सुनिरहेको छु कति उखानहरू। राम्रो मान्छे हाम्रो हुँदैन, राम्रो मान्छे हाम्रो हुँदैन, हाम्रो मान्छे राम्रो हुँदैन है त गाइज, हो कि होइन? हो कि होइन? त्यो पनि भन्नु ल। ट्याक्क लाएर हामी चाहिँ हिँड्दैछौँ है मेन रोडमा। ल, तपाईँहरू देख्न सक्नुहुन्छ, टक्क लाएर पिच रोडमा मस्त हिँडिरहेको छु गाइज। अहिले चाहिँ हामी ठ्याक्कै डुमरिया पुग्न लागिसक्यौँ, डुमरिया पुग्न लागिसक्यौँ है त गाइज। ल है त साथीहरू, भन्दा भन्दै डुमरिया पनि पुगिसक्यौँ हामी। देख्न सक्नुहुन्छ तपाईँहरूले डुमरियाको सिन पनि कस्तो लाग्छ, त्यो पनि भनिदिनु होला कमेन्टमा। ठ्याक्कै हामी चाहिँ डुमरिया बजार लाग्ने ठाउँ नजिकै आइसकेका छौँ र अहिले हिँड्दैछौँ हामी चाहिँ ठ्याक्क ट्र्याक्टरको यात्रा। आजको यात्रा तपाईँहरूलाई थाहा भइसकेको छ कहाँबाट कहाँ जान्छौँ भनेर। हामी ठ्याक्कै डुमरियामा पुगिरहेछौँ। हामी अहिले चाहिँ हिँड्दैछौँ। बाजे गाडी चलाउँदै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, स्ट्रगल। म चाहिँ मस्तले भिडियो बनाउने नाति भनेर बाजेलाई पनि रिस पनि उठिरहेछ होला पनि, न हाँसी पनि रहनु भएको छ कि खुसी हुनुभएको छ, त्यो चाहिँ म बाजेको मनमा पसेर भन्नलाई सक्दिनँ। अब के भन्न चाहन्छु भने तपाईँहरूलाई यही हो, मान्छे बाहिरबाट देख्छ, तपाईँहरूलाई पनि थाहा होला, भित्र मनमा के हुन्छ त कसैलाई थाहा हुँदैन। त्यही थाहा नहुने भएको कारणै पनि हो एउटा, सबैलाई थाहा छ। अहिले चाहिँ डुमरियामा पुगिसकेका छौँ हामी गाइज। डुमरियाको हेर्नु सक्नुहुन्छ तपाईँहरू ट्याक्टरको वरपरको भ्यूहरू र म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले डाङडुङ लाएर चाहिँ डुमरियाको सिनहरूलाई पनि। र बाटो मेन रोडमा गाडीहरू त ओहोरदोहोर धेरै हिँडिरहेछ गाइज, होइन? अब त्यो हिँडे पनि अब के गर्नु, भिडियो त बनाउनु परिरहेछ मलाई, होइन? भिडियो बनाउँदैछु गाइज, यात्रा आजको देखाउँदैछु तपाईँहरूलाई कस्तो लाग्छ त्यो त अब हजुरहरूको हातमा हो। मेरो मिनी भ्लगलाई माया गरिदिनु होला, सङ्गीत पौडेललाई एकदम तपाईँहरूले साथ सपोर्ट दिनु होला, अनि हौसला दिएपछि म अगाडि बढ्नेछु भन्ने आशमा छु। जहिले तपाईँहरूको हौसला प्रेरणाको हैसियतको पछाडिमा छु म जहिले पनि गाइज। मेरो बाजेले गाडी चलाउनु हुनुहुन्छ है मस्तले। अब हामी चाहिँ डुमरियालाई छोडेर टक्क लाएर फेरि पनि उता के के भन्छ मलाई पनि नाम खासै आउँदैन होइन, बसन्तपुर यताउता के के भन्दै हामी ट्याक्क चन्द्रनिकापुर चपुर पुग्छौँ गाइज। मलाई पनि थाहा छैन यतातिरको बारेमा खासै, म पनि नयाँ नयाँ छु, फर्स्ट फर्स्ट आएर कम्पनीतिर काम गर्दैछु तर नेवार इँटा उद्योगमा होइन। टक्क लाएर तपाईँहरूलाई पनि इँटा चाहियो भने आउन सक्नुहुन्छ, मैले अघि नै भनिसकेको छु र आउन सक्नुहुन्छ तपाईँहरू पनि टक्क लाएर होइन। हेर्न सक्नुहुन्छ अगाडि पछाडिको भ्यूहरू। मेन रोडमा पिचमा त हेर्नु न यसरी सामान हालिरहेछ, झन् के हुन्छ होला अरू ठाउँमा त होइन। ट्र्याक्टरको अवस्था यही हो, तपाईँहरूलाई पनि थाहा होला। कार बसमा जस्तो त हुँदैन नै गाइज। लु है त साथीहरू गाइजहरू, ट्याक्क टुक लाएर हामी चाहिँ चपुर पुग्न लागिसकेका छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी चन्द्रनिका पुग्न लागिसकेका छौँ। ट्याक्क लाएर हामी चाहिँ चपुर पुग्न लागिसकेका छौँ गाइज। हामी चाहिँ नजिक नजिकै छौँ, अब चपुर पुग्न लागिसकेका छौँ। यो रोड हेरेर तपाईँहरूलाई थाहा भयो होला यो कहाँ पुग्यो भनेर होइन। मलाई त खासै थाहा हुँदैन, तैपनि ठ्याक्क तपाईँहरूलाई नै थाहा होला भन्ने आश लागिरहेछ मलाई। ट्याक्क लाएर हामी चाहिँ चपुर पुग्न लागिसकेका छौँ। ट्याकटुक लाएर मिलाएर ट्याकटुक लाएर यो मेरो बानी देख्यो होला नि तपाईँहरू, कतिचोटि भइसक्यो मैले समातेको। खालि यो दारी जुङ्गालाई उठाउने बानी छ, यो जुङ्गा दारी मलाई मन पर्दैन कि, त्यही भएर ट्याकटुक लाएर हामी चाहिँ चपुर पुगिसकेका छौँ है गाइज। चपुर पुगिसकेका छौँ। यो चपुरको मेन रोड हाइवे तपाईँहरूले देख्न सक्नुहुन्छ र हाइवेको दृश्यहरूलाई मस्तले पछाडिबाट हामीलाई ओभरट्याक गरिदियो डाँफेले होइन। साइकलवाला दाइहरू पनि हेर्दै हुनुहुन्छ मलाई, सबले हेर्नुहुन्छ कि मलाई, किनभने भिडियो बनायो भनेर होला यो मान्छेले। म खासै ठुलो युट्युबर पनि होइन, तपाईँहरूलाई थाहा होला, सिम्पल साधारण हो। अझै पनि हिँडिरहेको छौँ गाइज, यात्रा हाम्रो सफल होस् भनेर ट्याकटुक लाएर हामी चाहिँ अब चपुर पुग्न लाग्यो। हाम्रो चपुरबाट पनि यता ठ्याक्कै यता बागमती जाने साइडतिर पर्छ अरे भन्ने सुनेको छु। र यता जुलुस पनि रहेछ आज चपुरमा, के को जुलुस हो त्यो चाहिँ मलाई थाहा भएन। त्यहाँ जुलुसको सानसानो भाइ बहिनी र मभन्दै ठुल्ठुला जिग्री प्रहरी प्रशासनहरू र हाम्रो अब धेरै मान्छेहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले पनि मलाई देखेर, मैले भिडियो बनाएको देखेर हाई हेलो गर्दै टाकाटुकु गर्दै हुनुहुन्थ्यो। मलाई हेरेर उहाँले भिडियो बनाउँदै हुनुहुन्छ, ऊ हेर्नु न, ऊ त्यहाँ हेर्नु त, उहाँले भिडियो बनाउँदै हुनुहुन्छ, सबले हाई हेलो गर्नु न भनेर उहाँ बस्ने जुलुसवाला मान्छेहरूले नै भन्दै हुनुहुन्थ्यो र गर्नुभयो। सपोर्टको लागि thank you, धेरै धेरै माया छ भन्न चाहन्छु म उहाँहरूलाई पनि। जे भए पनि उहाँहरूले मलाई यति भन्दा सपोर्ट गर्नुभयो, ट्याकटुक हाई हेलो भनेर होइन, त्यसको लागि माया छ। र ट्याकटुक लाएर अहिले चाहिँ हामी फेरि पनि त्यो मेन रोडलाई छोडेर, उता चन्द्रनिकाबाट आउने मेन रोडलाई छोडेर फेरि पनि फेरि अर्को मेन हाइवेमा हामी ठ्याक्क पुगिसकेका छौँ गाइज। अर्को हाइवे चाहिँ ठ्याक्कै हाम्रो यो बागमती जाने ठ्याक्कै महेन्द्र राजमार्ग हो। ट्याक्क लाएर यो चाहिँ हाम्रो एकदम सबैभन्दा चलेको ठाउँ हो। हेर्नु फेरि मैले दारी हटाइहालेँ, मेरो बानी देख्नुभयो होला नि, फेरि दारी हटाइहालेँ। आमामामामामामा। ठ्याक्क गाइज अब चाहिँ हाम्रो लोकेसन पनि आउन लागिसक्यो है, लोकेसन पनि आउन लागिसक्यो। टक्क लाएर हाम्रो लोकेसन, हाम्रो सामान झार्ने ठाउँ पनि आइपुग्न लागिसक्यो होइन गाइज। ट्याक्क लाएर मलाई चाहिँ अल्छी लाग्यो कि, हेर्नु न, अल्छी लाग्यो गाडीमा बस्दा बस्दा निन्द्रा पनि लाग्यो कि, भिडियो बनाउँदा बनाउँदा निन्द्रा लाग्यो। हेर्नु न यस्तै छ कि जिन्दगी मेरो, छि बोर छ यार, बोर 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 बोर। देख्न सक्नुहुन्छ तपाईँलाई गाडी चलाउने मान्छेले कति गाह्रो भयो होला। म चाहिँ हाई गर्ने, निन्द्रा लगाउने होइन, यस्तै छ कि साथीहरू, यस्तै छ है। के गर्नु, गाह्रो छ, अवस्था नै नाजुक छ, मान्छेलाई पनि गाह्रो छ, गाह्रो छ। ट्याक्क लाएर फेरि भिडियोलाई रोक्ने प्रयास त गर्दिनँ म, ट्याकटुक लाएर अझै भिडियो बनाउँछु। गाडीहरू क्रस गर्दैछन्, ट्याकटुक लाएर अब चाहिँ हामी पुगिसक्नु लागेको गाइज होइन। ट्याक्क लाएर चाहिँ हाम्रो लोकेसनमा ठ्याक्कै हामी चाहिँ ठ्याक्क यो वर्कसपमा पुग्न लागिसक्यो गाडी बनाउने। ट्याक टुक लाएर पोज हान्दै भिडियो बनाउँदै अल्छी लाग्यो भने म होइन, अब के गर्नु के गर्नु, अब जस्तै छ। ल गाइस, हामी चाहिँ ट्याक्क पुग्यौँ। यही रहेछ हाम्रो कम्पनीको सामान बनाउने ठाउँ चाहिँ। यो ट्याक्क लाएर यो के भन्छ यसलाई, मलाई खासै उसको नाम पनि आउँदैन। यहाँ चाहिँ अब मेसिनहरू एक्सकाभेटरहरू रहेछ। ट्याक टुक लाएर चाहिँ हाम्रो पनि गाडी साइड ब्याक गऱ्यौँ बाजेले। मैले चाहिँ ट्याक्क भिडियो बनाइरहेर भिडियो ब्याक गरेर ट्याक टुक्क लाएर गाडी ब्याक गरेर हाम्रो सामान झार्ने कन्डिसनमा ट्याक टुक्क लाएर वर्कसपमा गएर हामीले ट्याक्कै सामान झार्यौँ। यो ठाउँमा चाहिँ बबाल रमाइलो नै रहेछ यो ठाउँ। ट्याकटुक्क गाडी रोकेर हामीले चाहिँ सामान झार्यौँ गाइज, सामान झार्यौँ, बिस्तारै सामान झार्यौँ। अनि त्यसपछि बाजे गाडीमै थियो, म पनि गाडीमा टक्क फेरि चढेर बसेँ। भन्न चाहिँ नमिल्ने हो तर भने होइन, केही छैन। ट्याकटुक सामान हेर्नु खाली गरिसकेको छ गाइज, हामीले खाली गरेर मात्रै बनाएको यो भिडियो मैले। अनि तपाईँहरूलाई त्यो सामान झारेको चाहिँ देखाउन चाहिनँ मैले, टक्क लाएर होइन। अब चाहिँ हामी फर्क्यौँ गाइज, अब चाहिँ हामी फर्क्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, मैले तपाईँहरूलाई धेरै भिडियो देखाइनँ। अझै हामीले खाजासाजा खाएको र ट्याकटुक लाएर के भन्नु र गाइज, अब के भन्नु र गाइज तपाईँहरूलाई यस्तै यस्तै हो। अब हामी चाहिँ फर्किसक्यौँ। अब तपाईँहरूलाई फेरि पनि मैले जरुरत भिडियो देखाइरहनु पर्छ भन्ने जस्तो लाग्दैन मलाई, किनकि तपाईँहरूलाई सबै थाहा छ। अब अघि नै आएको बाटो नै हो, अब तपाईँहरूलाई के देखाउनु छ र मैले। अब यति नै भिडियो मेरो लास्ट लास्ट गाइज। म चाहिँ यस्तो घाममा बसेर नै भिडियो बनाएर एकछिन रोकेर बसाइरहेको छु क्या ट्र्याक्टर रोक्ने बेला होइन। सबैजनाले माया गरिदिनु होला, मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सङ्गीत पौडेललाई हजुरहरूले माया देखाउनु भयो भने केही न केही गर्ने छ भन्ने आशा पनि छु। अब यस्तो भन्दै बिदा हुन चाहन्छु अब है त गाइज। सबैलाई माया र कामना छ। बाई बाई गाइज, सबैजनालाई पछि भेट्ला फेरि अर्को भिडियोमा है त। बाई।